यो शिक्षण अस्पताल महाराजगंज क्याम्पस परिसरको विशेष स्थान। विशेष यस कारण कि हेर्दा सानो चौर जस्तो देखिने यहाँ हजारौं हजार शवहरु गाडिएको छ। तर अब यही शवहरु गाडिएको स्थानमा शैक्षिक भवन बन्ने भएको छ। 30 महिनाको अवधिमा 7 तले भवन बन्ने महाराजगंज मेडिकल क्याम्पसका क्याम्पस प्रमुख डाक्टर प्रताप नारायण बताउनुहुन्छ।
हाम्रोमा 56वटा प्रोग्राम चलिरहेछ र हाम्रो क्लासको शिक्षादेखि विद्यार्थीहरू बस्नको लागि सब समस्याको गरेपछि म आज क्याम्पस भएपछि एउटा सुरुवात गऱ्यौँ नयाँ बिल्डिङको र त्यसमा युनिभर्सिटीबाट सहयोग पाएर हामीले आज शिलान्यास गरेको छौँ। यो ग्राउन्ड अन्डर पार्किङदेखि लिएर 7 स्टेजको यो भवन हो। यसपछि हामीले 100जना विद्यार्थी बनाउनको लागि कम्पेटेबल हुन्छौँ।
भूकम्प र अन्य विभिन्न समयमा भेटिएका पहिचान नखुलेका शवहरु यही ठाउँमा गाडिएको थियो। पहिचान नखुलेका वेवारिसे पनि पोस्टमार्टम पछि यही गाडिन्थ्यो। अहिले भवन बन्ने भएपछि 6 महिना अगाडिदेखि यहाँ शव गाड्न रोकिएको छ भने यहाँ गाडिएका शवहरू पनि झिकेर अन्त्य व्यवस्थापन गर्ने र भूकम्पका शवहरूको भने सरकार आफैले अन्त्येष्टि गर्ने भएको छ। वर्षेनी ठूलो संख्यामा चिकित्सक उत्पादन हुने महाराजगंज मेडिकल क्याम्पसमा अध्ययन अध्यापन गर्न भौतिक पूर्वाधारको समस्या रहँदै आएकोले भवन बनेपछि गुणस्तरीय मेडिकल शिक्षा प्रदान गर्न सहज हुने क्याम्पस प्रमुख डाक्टर प्रताप नारायण बताउनुहुन्छ। हाल भवन निर्माण हुने स्थानमा रहेको शवहरू निकाल्न र अन्यन्त्र व्यवस्थापन गर्न भने चुनौती भइरहेको कर्मचारीहरू बताउँछन्। एउटै खाल्टोमा 9वटासम्म शव रहेको उक्त स्थानमा वर्षौंदेखि हजारौं वेवारिसे शवहरू गाडिएको छ। त्यसैले ती शवहरू निकालेर अन्यन्त्र व्यवस्थापन गर्न समस्या भइरहेको छ। भवन निर्माणको लागि त्रिभुवन विश्वविद्यालयले 42 करोड 32 लाख 69 हजार 779 रकम त्रिभुवन विश्वविद्यालयले उपलब्ध गराएको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ रिया भण्डारी, काठमाडौँ।